नेपाल, जहाँ चुनाव केवल मतपत्रको खेल मात्र होइन, सत्ता, अस्तित्व र भविष्यको लडाईँ हो। फाल्गुन 21 प्रतिनिधि सभा निर्वाचन तोकिएको मिति। देशको राजनीतिक निकास र संविधानको रक्षाका लागि सरकार यही मितिमा प्रतिनिधि सभा सदस्यको निर्वाचन गराउन हरसम्भव प्रयास गरिरहेको छ। तर यो तोकिएको मितिमा चुनावका लागि सबै तयार छैनन्। पुराना राजनीतिक दलहरू, जसले सत्ता गुमाउने डर देख्न थालेका छन्, र जेनजी, जसलाई जुनसुकै मूल्यमा सत्तामा पुग्नु छ। यी पुराना राजनीतिक दल र जेनजी समूह दुवै निर्वाचनको मिति पर धकेल्ने र माहौल आआफ्ना पक्षमा बनाउने खेल थालेका छन्। अब प्रश्न उठ्छ, के यो समयको समस्या हो वा सत्ताको डर? तर यही चुनाव सार्ने खेलका बीच देशमा सुरु भएको छ अझ गहिरो र घत लाग्दो अर्को सत्ता खेल, जुन खेलमा मधेसी र आदिवासी जनजाति गोलबन्द भएर चुनावमा जाने भावनात्मक गठबन्धनको प्रयास भइरहेको छ, जसले कोशी प्रदेश सभामा गुन्जिरहेको पहिचानको स्वर संघीय संसदमा पुर्याउने खेल भइरहेको छ। के यो केवल संयोग हो वा फेरि पनि पर्दा पछाडिबाट सत्ता सन्तुलन बदल्ने गम्भीर प्रयास?